मूल्यको कुरामा हामीले संघर्ष गर्नुपर्ने हाम्रो हक हो। त्यो अलग्ग फरक ढङ्गले देखाइदियो के। तपाईँलाई कुनै पनि चिजमा पिक्चरलाई तपाईँले कसरी पोर्ट्रे गर्ने भन्ने कुरा मात्रै हो कि, र तपाईँले प्रेजेन्टेसन गर्ने र त्यो प्रेजेन्टेसन गर्दाखेरि तपाईँको पर्सपेक्टिभ के, तपाईँले औषधिमा लुट देख्नुहुन्छ भने चामल या दाल या उसमा तेलमा के देख्नुहुन्छ त? त्यो त तपाईँ दिनदिनै खाइराख्नुपर्छ, औषधि त खानुहुन्न तपाईँले दिनदिनै। तपाईँ बिरामी पर्नु पर्यो, हामी त भन्छौँ कोही पनि बिरामी नपरोस्, तर बिरामी पर्दाखेरि नेपाली औषधि नै खाओस्, त्यही ठिक गरोस्, विदेशबाट ल्याएको औषधि खानु नपरोस्, जुन उपलब्ध छ त्यसले निको गरोस् भन्ने हाम्रो यो। जब यो विकृतिहरूको कुराहरू भन्नुहुन्छ नि, त्यो विकृति भनेको अब तपाईँले कसलाई के भन्ने, कुन चिजलाई भन्ने, त्यो समयले बताउँछ के। तपाईँले हेर्दै गर्नुहोस्, यही नेपालमा कुन बेला यिनीहरू नराम्रो भने मान्छे राम्रो, अहिले राम्रो भने मान्छे नराम्रो, होइन? यसरी नभन्दाखेरि अनि यो भनेको समय हो, होइन? यो समयले चाहिँ बनाउने हो। त्यस कारण समयसँग हामी लड्न पनि सक्दैनौँ र समयलाई जित्न पनि सक्दैनौँ हामीले। त्यस कारण यो गर्न नसक्ने कुराहरूमा हामी धेरै कुराहरू गरेर कुनै पनि फाइदा होला जस्तो लागेन।